सप्तरी दुर्गापुरका 23 वर्षका पप्पु कुमार यादव शुक्रबार वैदेशिक रोजगार विभागको कार्यालय छेउको लेखापढी सेन्टरमा ठगी गर्ने मेनपावर कम्पनी विरुद्ध उजुरी लेखाउँदै थिए। रोजगारीका लागि साउदी अरब जान उनले एक वर्ष अघि काठमाडौँको एक मेनपावर कम्पनीलाई पासपोर्ट र 30,000 रुपियाँ बुझाएका थिए, तर कम्पनीले झुटो आश्वासन दियो। पैसा र पासपोर्ट फिर्ता नगरेपछि उनले ठगीको उजुरी दर्ता गरे।
सोधी त पठाएन, पैसा पनि लगिसक्यो र पासपोर्ट पनि अहिले 1.5 साल भइसक्यो। त्यो फोनमा ठग्दै गर्छ, काठमाडौँमै छ सीतापैलामा, त्यो फोन गर्दा ठग्दै गर्छ।
वैदेशिक रोजगारीमा जाने सिलसिलामा ठगीमा पर्ने पप्पुलाल यादव त एक प्रतिनिधि पात्र मात्र हुन्। वैदेशिक रोजगार विभागका अनुसार गएको साउनदेखि वैशाख मसान्तसम्म 10 महिनाको अवधिमा 1656वटा ठगीका उजुरी परेका छन्, जसमध्ये 482 एजेन्ट र 1174 उजुरी मेनपावर कम्पनी विरुद्ध परेको छ। 1656 ठगीको जाहेरी मध्ये एक चौथाइको मात्र सुनवाई भएको छ।
58,40,34,000 ठगिएको यो जुन 1656 उजुरी छन्, यो 1656 उजुरीले 58,40,34,000 ठगिएको भनेर दाबी गरेको छ भने हामीले 7,91,17,000 चाहिँ क्षतिपूर्ति दिलाइसकेका छौँ। वैदेशिक रोजगारीमा उजुरी ठगी परेर उजुरी भएका व्यक्तिहरूलाई यति चाहिँ हामीले क्षतिपूर्ति नै दिलाइसकेका छौँ। अब अरू दाबी त अब सबै कुरा अनुसन्धानबाट जति दाबी गरे त्यति त नहुन पनि सक्छ र हामीले जुन गरिराखेका छौँ।
एउटा काम देखाएर अर्कै काममा पठाउने, धेरै तलबको आश्वासन दिने तर थोरै तलब भएको काममा पठाउने, गलत मेडिकल रिपोर्ट बनाएर पठाउने, लागतभन्दा अत्यधिक बढी रकम असुल गरेर वैदेशिक रोजगार कम्पनीले ठगी गर्ने गरेको विभागको भनाइ छ। तर ठगी गर्नेलाई कारबाहीको दायरामा ल्याउन विभागले छिटो छरितो काम नगर्ने पीडितहरूको गुनासो छ।
हुँदैन सर, 2 महिनादेखि आउँदैछु जाँदैछु, केही वास्तै गर्दैन। अब उहाँले सरले 1.5 लाखमा निर्णय गरेछ, मेन पावरको मान्छे दिँदैन भन्छ। अब केही वास्तै छैन, तिमी ल कामै छैन, अब मिलाउँछु मिलाउँछु भन्छ। दुई महिना चाहिँ भइसक्यो, केही वास्तै छैन।
मेरो नाम स्मृति वाइबा हो होइन। अनि मेरो श्रीमान बाहिर जानुभएको 2 महिना भइसक्यो, सेलेरी पनि छैन अनि भनेको काम पनि छैन। अनि त्यही भएर यहाँ मुद्दा दिनलाई आएको। धेरैचोटि गइसक्यो मेन पावर, त्यही पनि केही गरिदिएको होइन।
वैदेशिक रोजगार विभागमा हालसम्म 755वटा मेनपावर कम्पनी दर्ता छन्। यस्ता कम्पनीहरूसँग सम्झौता गरी रोजगारीमा जानेहरू सुरुमै चनाखो हुनुपर्ने विभागको भनाइ छ। सरकारले दिने अभिमुखीकरण तालिम प्रभावकारी नहुँदा पनि ठगी बढ्ने क्रम नरोकिएको हो।
ओरिएन्टेसन राज्यले अलिकति चाहिँ वैदेशिक रोजगारीमा युवाहरू सबै 18 वर्ष पुगेपछि राहदानी बनाएर विदेश जानेको लहर चलेको छ। यो अवस्थामा राज्यले एउटा छुट्टै किसिमको पोलिसी ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ के हो भन्दाखेरि जसले राहदानी बनाउँछ, विदेश जाने भनेर राहदानी बनाउँछ, त्यो राहदानी बनाउने कार्यालयमै अर्थात् जिल्ला प्रशासन कार्यालय र परराष्ट्र मन्त्रालय जुन हो अथवा परराष्ट्रमा बनाउने पनि जिल्ला प्रशासन कार्यालयबाट त्यसको सिफारिस लिएरै आउनुपर्ने हुन्छ र त्यो जिल्ला प्रशासन कार्यालयमा राहदानी बनाउन अथवा सिफारिसको लागि जाने व्यक्तिहरूलाई त्यही ओरिएन्टेसन गर्ने व्यवस्था राज्यले मिलाउनु जरुरी छ जस्तो लाग्छ मलाई।
ठगी गर्ने म्यानपावर कम्पनीलाई वैदेशिक रोजगार ऐन 2064 अनुसार मुद्दा चलाई कानूनी कारवाही गरिने व्यवस्था छ। तर ठगिएर उजुरी गर्न आएका सर्वसाधारण भने सजिलै न्याय पाउन नसकेको गुनासो गर्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दंगाल, काठमाडौँ।